हेलो ब्युटिफुल पिपल, नमस्ते, ज्वजलपा, सेवा। हजुरहरू कस्तो हुनुहुन्छ? I hope स्वस्थ अनि मस्त हुनुहुन्छ होला। आज चाहिँ अब हाम्रो खोटाङ ऐसेलु खर्क सामाजिक गुठीको आठौँ वार्षिक साधारण सभा र एउटा वनभोज कार्यक्रम पनि आयोजना गरेकोले आज चाहिँ हामी यहाँनिर आएका छौँ। यो वनभोजमा हजुरहरूलाई पनि स्वागत छ, हजुरहरू सम्पूर्णलाई स्वागत छ। हाम्रो यहाँ सबभन्दा सिनियर काकी हुनुहुन्छ।
अहिलेसम्म यसो भगवान्ले रक्षा गरिरहेछ, सन्चै छु, भेट हुँदैछु।
हुँदैछौँ है काकी। हामी भेट्नु नआउनु पाए पनि काकीलाई पिकनिकमा चाहिँ भेट भइरहेछ।
के भने अब वनभोजमा भेटिन्छ।
हजुर। शाखा सन्तान सबैजना होइन काकी?
शाखा सन्तान सबै छौँ। मेरो छोरा बुहारी, छोरी ज्वाइँ सबै आएका छौँ।
आएका छौँ। मेरो पथरीबाट दिदीहरू आइसक्नुभयो। दाईहरू पथरीबाट आइसक्नुभयो, दाई दिदीहरू। भिनाजु। यहाँ ढोकभेट कार्यक्रम हुँदैछ। आज चाहिँ आजीवन सदस्य र ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान कार्यक्रम गरिने भएकोले यहाँनिर अब उहाँहरूको लागि सम्मानपत्र, दोसल्लाहरू चाहिँ हाम्रो यहाँनिर नन्द बिमला राजभण्डारीले मिलाउनु हुँदैछ। यता हेर्नुहोस्, के हेर्नुहुँदैछ? दाईहरू आइसक्नु भएको छ। हाम्रो दाई आइपुग्नु भयो। दिदीहरू नास्ता गर्नुहुँदैछ। पनि आइपुग्नु भयो। अब दाईलाई मेरो यहाँ भ्लगमा भाग्यमानी। दाई ढोगे। यहाँ छोरी पनि आयो, ल भाग्यमानी, भाग्यमानी। दाजुभाइको यहाँ दाजुहरू गफ गर्नुहुँदैछ यहाँनिर। कम्ती एक्सर्साइज गर्छ उनीहरू। म चाहिँ यहाँ बढेर कस्तो भइसकेँ। यहाँ चाहिँ सबैभन्दा ठुलो काकीबाट टिका लाएर आशीर्वाद दिनुहुँदैछ सबैजनालाई।
मेरो नातिनी।
को अजी भन्दा? लिम्बूको अचार भक्कु खाएको घरको अजी दसैँमा। पथरीमा क्या पहिला। तैँले भक्कु थपी थपी खाएको। त्यो मन पराएको कि थप। दिदी ढोगे। खै विनोद? ए, नानी?
यो माने। आऊ। अरू। हाम्रो जमघट हुँदैछ है, जमघट हुँदैछ। चियाहरू लिनुभयो दिदी?
सम्पूर्ण सुरु भइसकेको जानकारी गराउँदै सम्पूर्ण उपस्थित
यहाँ चाहिँ हाम्रो चना, भेज पकौडा, आलु, पहिला
परिवारले गर्ने अन्य विषय।
बुहारीहरू चिया खाँदैछ। यो मेरो नातिनीलाई मैले अघि खोजेको। आमामामा, यो त जति हेऱ्यो उति ठुलो ठुलो भिन्दै भिन्दै पो देख्छु त हौ यसलाई त म त। आमामाम है। ऊ नानी चाहिँ?
साथी।
ए, साथी? ए, ल। आइपुगेँ।
815 रुपियाँ र वनभोज कार्यक्रममा भएको 70,000 रुपियाँ र नगद सम्मानमा खर्च भएको थियो 18,000, जम्मा 1,70,000।
आठौँ वार्षिक साधारण सभा तथा पारिवारिक वनभोज कार्यक्रमका अध्यक्षज्यू, यो जिल्ला नेवाः देय् दबू जिल्ला समितिका अध्यक्ष प्रमुख अतिथि केदार बजिमय श्रेष्ठज्यू, नेवाः देय् दबू अध्यक्ष, नगर अध्यक्ष मनोहर शाक्यज्यू, त्यस्तै हाम्रो डाइसमा आसीन सम्पूर्ण अतिथिहरूलाई र यहाँ उपस्थित आइसली खड्काका पारिवारिक सदस्यहरू सम्पूर्णलाई म यहाँ ज्वजलपा, सुरेन्द्र स्थापितको तर्फबाट ज्वजलपा तय गर्दछु।
प्रधान र आमा रत्नकुमारी श्रेष्ठ प्रधानको कोखबाट छोराको रूपमा जन्मनुभई विक्रम सम्वत 2040 असोज 1 गते वैवाहिक बन्धनमा बाँधिनुभएका धरानका निवासी यस संस्थाको सदस्य श्री खड्ग कुमारी राजभण्डारी प्रधान र श्रीमती श्याम प्रधानज्यूलाई तपाईँहरूलाई 71 र 82 वर्षको उमेरसम्म पनि हरेक सुख दुःख र आरोह अवरोह कुशलतालाई पूर्वक पार गर्दै अनुभव र उमेरले पाको भई देवतुल्य हुनुभएका यहाँहरू आफ्नो परिवारका लागि मात्र नभई समाजको निमित्त पनि आदरणीय एवं पूजनीय हुनुहुन्छ। यस खोटाङ ऐसेलु खड्का सामाजिक गुठी धरानको आठौँ साधारण सभा तथा पारिवारिक वनभोज कार्यक्रम 2082 मा तपाईँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना साथ सधन्यवाद सहित यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। सुभाय्। हुनुहुन्छ भने जनजाति महासंघ सुनसरीका अध्यक्ष हुनुहुन्छ।
अब चाहिँ बिदा मागेँ मैले।
श्रेष्ठज्यू, धरान सुनसरी, विक्रम सम्वत 2004 साल असोज 6 गते ऐसेलु खड्का 3 मा बुबा श्री ललित बहादुर श्रेष्ठ कसजु एवं माता श्रीमती भयालक्ष्मी श्रेष्ठ कसजुको कोखबाट साइला छोरा तथा विक्रम सम्वत 2016 असोजमा धरानमा बुबा रत्नमान श्रेष्ठ र आमा भयालक्ष्मी श्रेष्ठको कोखबाट माइली छोरीको रूपमा जन्मिनुभई विक्रम सम्वत 2031 फागुन 20 गते वैवाहिक बन्धनमा बाँधिनुभएका धरान 12 निवासी यस संस्थाको सदस्य श्री नगेन्द्र श्रेष्ठ कसजु र श्रीमती मिना श्रेष्ठ कसजुज्यू, तपाईँहरूलाई 78 र 66 वर्षको उमेरसम्म पनि हरेक सुख दुःख र आरोह अवरोह कुशलतालाई पूर्वक पार गर्दै अनुभव र उमेरले पाको भई देवतुल्य हुनुभएका यहाँहरू आफ्नो परिवारको लागि मात्र नभई समाजको निमित्त पनि आदरणीय एवं पूजनीय हुनुहुन्छ। यस खोटाङ ऐसेलु खड्का सामाजिक गुठी धरानको आठौँ साधारण सभा तथा पारिवारिक वनभोज कार्यक्रम 2082 मा तपाईँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामनाका साथ सधन्यवाद सहित यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। सुभाय्।
भयो। म एउटा काम त्यति बेला आइपऱ्यो कि जानु परेर आइहालेँ।
साथै कल्पना श्रेष्ठज्यूलाई पनि अगाडि स्टेजमा आउनु। हरिभक्त श्रेष्ठ एवं माता श्रीमती दुधलक्ष्मी श्रेष्ठ जन्म लिई विक्रम सम्वत 2020 वैशाखमा श्रीमती बसन्तकला श्रेष्ठसँग वैवाहिक बन्धनमा बाँधिनुभई विराटनगर मोरङ निवासी यस संस्थाको आजीवन सदस्य सुमना श्रेष्ठ, इच्छा श्रेष्ठका पूजनीय अभिभावक श्री चक्रकुमार श्रेष्ठज्यूलाई तपाईँ 78 वर्षको उमेरसम्म पनि हरेक सुख दुःख र आरोह अवरोह कुशलतालाई पूर्वक पार गर्दै अनुभव र उमेरले पाको भई देवतुल्य हुनुभएकामा यहाँ आफ्नो परिवारको लागि मात्र नभई समाजको निमित्त पनि आदरणीय एवं पूजनीय हुनुहुन्छ। यस खोटाङ ऐसेलु खर्क सामाजिक गुठी धरानको आठौँ साधारण सभा तथा पारिवारिक वनभोज कार्यक्रम 2082मा तपाईँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामनाका साथ सधन्यवाद सहित यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। सुभाया।
परिवारको गर्व। म पनि आएँ।
धन्यवाद अध्यक्षज्यू, धन्यवाद गजिन श्रेष्ठज्यू र प्रदान गरिएको छ। र अब भने कार्यक्रम लगभग अन्त्य क्षणमा आइसकेको छ र आफ्नो हुन्छ, यसको लागि धेरै धन्यवाद भन्दै आफ्नो दुई शब्द राख्नु।
दिदी भेना, के अरे, दिदी भेनाजु, दाइ दिदीलाई सम्मान पत्र पाउनु भएकोमा धेरै धेरै बधाई।
अब हामी चाहिँ लामो समय भयो। त्यो हुँदाखेरि माइकसँग अलिकति इन्टरेक्ट रहन्छ। सहित यो
सप्तरीबाट के अरे तपाईँको चाहिँ घटना घटेको घरलाई चाहिँ यसो सानोतिनो राहत मिल्दो रहेछ। हामीले त्यहाँ उहाँहरूले जम्मा गर्नुहुन्छ, हामीले त्यहाँ त्यसपछि के अरे टाटाको कनेक्सन गरेका
मेरो भ्लगमा स्वागत। अजीलाई लाइक, सेयर, सब्सक्राइब गर्नु पर्यो।
र यहाँ जुन यो अहिले तपाईँहरूले
हो? ल।
के अरे तपाईँलाई सम्मान गर्नुभयो, यो एकदम नै खुसीका कुरा हो।
लाइक, सेयर, सब्सक्राइब। भ्याए नभए पनि बेलुका कामबाट सकेर ड्युटी। सेयर, सब्सक्राइब
गरिदिनु है।
लु भाग्यमानी।
दाजुभाइहरू उहाँले 12.75, 2.75 धुर जग्गा उहाँले पास खर्च जुन, के अरे कुनै पनि सङ्घ संस्थालाई दिँदाखेरि पास खर्च।
मायाको चिनो लिन हुनको लागि हाम्रो प्रमुख अतिथिज्यू नेवाः देय् दबू सुनसरीका अध्यक्ष केदार बजिमय श्रेष्ठज्यूलाई अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका मेरो प्यारी बहिनी मौसमी श्रेष्ठलाई, उहाँलाई फेरि पनि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। प्रयास गरिराख्नु भएको छ। हिजोको दिनभन्दा आज अझै उत्कृष्ट रूपमा कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ र मेरो विकल्प चाहिँ मैले जन्माएको छु भन्ने गर्व लाग्छ मलाई। आजका यस कार्यक्रमका सभाध्यक्ष, खोटाङ ऐसेलु खर्क सामाजिक गुठी धरानका अध्यक्ष आदरणीय अजा रत्नकुमार श्रेष्ठज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेवाः देय् दबू जिल्ला समिति सुनसरीका अध्यक्ष आदरणीय दाइ केदार बजिमय श्रेष्ठज्यू, त्यस्तै विशिष्ट अतिथि नेवाः देय् दबू धरान नगर समितिका अध्यक्ष आदरणीय दाइ मनोहर शाक्यज्यू, सुनुवार सेवा समाज धरानका अध्यक्ष तथा यस पारिवारिक गुठीका कार्य समितिका सदस्य गोपाल सुनुवारज्यू तथा आदरणीय ज्येष्ठ नागरिक अजा अजी तथा सम्पूर्ण उपस्थित यस गुठीका सदस्यज्यूहरू, मेरो साइनो अनुसारको आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूलाई म यस गुठीका सचिव दिपेन्द्र श्रेष्ठ कसजुको तर्फबाट हार्दिक न्यानो अभिवादन, ज्वजलपा। यस खोटाङ ऐसेलु खर्क गुठीले गर्ने गरेको विविध कार्यक्रमहरू त यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। तथापि यस गुठीले हरेक वर्ष यहाँहरू समक्ष गर्ने गरेको विविध कार्यक्रमहरूमध्ये केही विषयहरूमा हामीले छलफल गरेर निर्णयार्थ प्रस्तुत गर्नुपर्ने विषयहरूलाई हामीले निर्णयार्थ पनि प्रस्तुत गर्नुपर्ने हुन्छ र ती विषयहरूलाई पनि हामी यहाँ छलफल गर्नेछौँ। त्यस्तै अन्य उठेका विषयहरूलाई पनि हामी निराकरणको निमित्त म केही समय यहाँसम्मको समय लिन चाहन्छु। गुठीले विक्रम सम्वत 2071 सालमा स्थापना भए पश्चात हरेक वर्ष यसरी नै वार्षिक साधारण सभा तथा यी परिवारभित्रका सदस्य परिवारभित्रका सदस्यहरूलाई एकजुट हुनुपर्छ र एक आपसमा परिचय हुनुपर्छ, भाइचारा हुनुपर्छ भन्ने मनसायले हरेक वर्ष यो पारिवारिक वनभोज कार्यक्रम आयोजना गर्ने गरेको छ। यसमा सहभागी हुनुहुने सम्पूर्ण सदस्य परिवारलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र साथै अनुपस्थित रहनुहुने हाम्रा परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने हामी हरेक वर्ष यो पिकनिक आयोजना गर्छौँ। यो पिकनिक आयोजना गर्नुको मुख्य उद्देश्य भनेको मैले अघि पनि भनिसकेँ, यो परिवारलाई एक आपसमा जोड्नु छ। हामीले अहिले ऐसेलु खर्क गुठी परिवारमा खोटाङ ऐसेलु खर्कसँग सम्बन्ध जोडिएको, नाता जोडिएको र जन्म स्थान जोडिएको परिवारबाट हामी 63 परिवार अहिले गुठी परिवारमा छौँ। ती गुठी परिवारमध्ये पछिल्लो केही समय, केही वर्षको तथ्याङ्क हेर्ने हो भने हामी पिकनिक हरेक वर्ष आयोजना गरिरहँदा करिब 40 परिवारभन्दा बेसी हामी पिकनिकमा सहभागी भएको देखिँदैनौँ। र रु 10,000 बुझाएर यहाँले आजीवन सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। यो 63 परिवार सदस्यमध्ये हालसम्म 31 परिवार सदस्य चाहिँ आजीवन सदस्य रहनुभएको म यहाँ जानकारी गराउँदछु र 32 परिवार सदस्य साधारण सदस्यको रूपमा परिवार सदस्य रहनुभएको म जानकारी गराउँदछु। र यदि ती परिवारहरूबाट पनि आजीवन सदस्य ग्रहण गर्न चाहनुहुन्छ भने नाम टिपाएर यहाँहरूले आजीवन सदस्य लिनका लागि म अनुरोध गर्दछु। यदि तपाईँसँग अहिले पैसा बोक्नु भएको छैन, रु 10,000 भनेको सानो रकम होइन, त्यो रकम बोक्नु भएको छैन भने पनि यहाँ अहिले आज नाम टिपाएर म फेरि केही समय पछाडि म हस्तान्तरण गर्छु भन्न पनि मिल्नेछ। र आज नाम टिपाउनु हुने कार्यक्रममा मात्रै वितरण गर्ने म जानकारी गराउँदछु। र पैसा त्योभन्दा अगाडि तपाईँहरूले जहिले बुझाए पनि त्यसमा कुनै समस्या नहुने म जानकारी गराउँदछु। र अब छलफलको क्रममा
फुपू चेला भन्नाले हामीहरू मामाको फुपूको सन्तान भयो भने हाम्रो मामाको सन्तानहरू सबै राजभण्डारीहरू हुनुहुन्छ। यसरी चाहिँ हामीले यो गठन गरेको, किनभने छरिएर रहेकाहरूले चाहिँ हामी एकमुष्ट भएर यसरी चाहिँ साधारण सभा भएर सबैकोले भेट हौँ, एकअर्कामा चिनजान हौँ भनेर यो गठन गरिएको हो।
लु बसिदिउँ, पछाडि चाहिँ आउनु पाएन। बिमला यहाँ छ, बिमला यहाँ छ, पछाडि चाहिँ आउनु पाएन है। दिदी आउट, दिदी आउट। ल, नाच्दै, नाच्दै। ल नि, नाच्दै, ल, नाच्दै, नाच्दै। पछाडि पाइँदैन, पछाडि पाइँदैन है। पछाडि पाइँदैन है, पछाडि। पछाडि पाइँदैन है। छिटो हिँड्नु न। पछाडि। काकी, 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 काकी। ल, ल, छिटो, छिटो। पछाडि जानु पाएन, पछाडि जानु पाएन। अगाडि चाहिँ जानु पाएन, पछाडि। ल, काकी, अगाडि जानुहोस्। अझै आउनु न कुद्दै। तपाईँ पाएन। ल, दिदी बहिनी हो। ल, ल, ल। नलजाइकन खानु, हाम्रो भान्जा साह्रै लजालु छ। खानपिन हुँदैछ, खानापिनाहरू। ए, ठिकै छ।
अब बुहारीले सबैको खिच्दै गर न।
हजुर, खिच्दैछु। छ त अन्त, हँ?
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ?
म उता। ग्रिन लेभल खाना। ए, चिल्लर पार्टीहरू।
यसलाई मात्रै किन छिटा पर्छ? केही न केही छ के?
मैले आफै काटेको है त्यो चाहिँ।
जहिले पर्छ दिपेन्द्र श्रेष्ठ।
सुटुक्क काटिदिएको है मैले आज।
र आजको मेरो भ्लगलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। Bye bye.